दुर्गा आमा हराएको यतिका दिन भइसक्यो, अझै पनि केही अत्तो पत्तो लागेको छैन। त्यही कारणले गर्दा मुना एकदमै निराश छिन्। त्यही सँगै बसेका सबैजना खाना खानामा व्यस्त थिए, तर मुना एकदमै टोलाउँछिन्। अनि त्यसपछि त आमा हराउनु भएको पनि यतिका दिन भइसक्यो, केही अत्तो पत्तो छैन। जस्तै भए पनि मेरो जन्मदिने आमा हो, मलाई आमाको एकदमै चिन्ता लागेको छ, अब भने आमाको खोजी कार्य अगाडि बढाउनु पर्छ कि भन्छिन्। अनि त्यसपछि कमलाले पनि मुनाले भनेको ठिकै हो, जस्तै भए पनि दुर्गा आमा मुनाकी आमा हुन्, दुर्गा आमालाई अब हामी सबैजना मिलेर खोज्नुपर्छ। खै किन यो विषयमा रामले त्यति साह्रै चासो दिनुभएको छैन? राम त सम्बन्धका लागि एकदमै पक्का मान्छे हुनुहुन्थ्यो त, अहिले फेरि दुर्गा आमाको खोजी कार्यमा किन व्यवस्था गर्नुभएको होला भन्दा रमेश दाइले रामले व्यवस्था गरेका होइनन्, अहिले रामको मुख्य योजना भनेको नै हामी गाउँलेहरूलाई जति सक्दो छिटो गाउँ फर्काउने हो। अब हामी दुर्गा आमाको खोजी कार्यतिर लाग्न थाल्यौँ भने शक्तिले फेरि हाम्रो योजनाहरू थाहा पाएर हामीलाई हराउन सक्छ, त्यही भएर नै रामले व्यवस्था गरेको जस्तो गरेका हुन्। अहिले त अब दुर्गा आमा भेटिनुभन्दा नभेटिएकै जाति छ। पहिला यो शक्तिसितको खेल खतम गरेपछि बरु हामी सबैजना मिलेर दुर्गा आमालाई खोजौँला भन्दै थिए। अनि त्यसपछि कविताले पनि हो यतिखेर दुर्गा आमा भेटिनुभन्दा नभेटिएकै जाति छ, दुर्गा आमा भेटिने बित्तिकै त्यो शक्तिको फेरि मनोबल बढ्न सक्छ भनेर यस्तै कुरा गर्छिन्। अनि त्यसपछि अब सबैजनाले होइन रामको योजनालाई साथ दिनुपर्छ यता त्यता भनेर कुराहरू अगाडि बढाइरहेका थिए। अनि अझ हामी त अब सबैजना मरिसकेका छौँ, तिनीहरूको अगाडि मरिसकेको मान्छे फेरि गाउँमा गएर कसरी दुर्गा आमाको खोजी कार्य गर्न सक्छौँ र अब चाहिँ रामको योजनाको अन्तिम चरणमा आइपुगेका छौँ, अब हामीले रामलाई साथ दिनुपर्छ भनेर यसरी सबैजनाले सम्झाइ बुझाइ गर्दाखेरि मुना चाहिँ तपाईँहरू पो उनीहरूको नजरमा मर्नुभयो त, म त उनीहरूको नजरमा हराएकी मात्रै हो। यदि तपाईँहरू यहाँबाट निस्किनको लागि अप्ठ्यारो मान्नुहुन्छ भने मलाई त केही फरक पर्दैन, म बाहिर निस्किन्छु अनि म गाउँमा गएर आमाको खोजी गर्छु भन्दै थिइन्। तर रमेश दाइले त्यस्तो नगर मुना, तिमी यहाँबाट बाहिर निस्किने बित्तिकै शक्ति र शक्तिका गुन्डाहरूले भेट्टाए भने तिमीलाई विक्कीसँग बिहे गरिदिन्छन्, अनि फेरि हामीले यत्रो यो लडाइँ सिर्जना गरेको, यो युद्ध सिर्जना गरेको के काम लाग्यो त? तिमीलाई त्यो शक्तिले भेट्टाउनु भनेको नै राम र हाम्रो हार भएर त्यो शक्तिको जित हुने हो। अब तिमी आफै विचार गर, आफ्नी आमाको मायाले गर्दा रामलाई हराउन चाहन्छौ कि अब रामको माया र रामको जितको लागि केही समय आमालाई बिर्सिन चाहन्छौ? अब फैसला तिम्रो हातमा छ भनिदिन्छन्। बिचरा मुनालाई कति धेरै फसाद, अब जस्तै भए पनि आमा त आमा हो, आमाको माया त लाग्छ, उनलाई आमाको चिन्ताले रात दिन सताइरहेको छ। तर यता आमाको मात्रै चिन्ता गर्दाखेरि आफ्नो बुढाको इज्जतै जान्छ कि आफ्नो बुढाको योजना खराब हुन्छ कि भन्ने पनि चिन्ता छ। आखिर दुर्गा आमा गइन् चाहिँ कहाँ? अब उता विक्कीलाई भने पर्नु फसाद परेको छ, भूतले त्यसरी सातो लगिदिइसकेपछि ऊ त के गर्नु के गर्नु हुन्छन्। अनि शक्ति त्यहाँ हुक्का तानेर बसिरहँदा ए बा हामी यसरी नै बसिरहने भए त आफ्नै घरमा आनन्दले बस्या भए भइहाल्थ्यो नि, किन यहाँ आएर बस्नु पर्थ्यो? रातभरि भूतले तर्साउँछ, दिनमा पनि के गर्ने के नगर्ने केही थाहा छैन। दुर्गा आमा र मुनाको अत्तो पत्तो नभएको यत्रो दिन भइसक्यो कि हामीले उनीहरूलाई खोज्नु पर्यो, अब होइन भने चाहिँ हामी सबैजना यो गाउँ छोडेर जानु पर्यो भन्दाखेरि शक्तिले अँ कुनै पनि हालतमा त्यस्तो गर्ने होइन, अब दुर्गा आमा र मुना दुवैजनालाई खोजेर तेरो धुमधामले बिहे गरेर मात्रै यो गाउँबाट जाने हो। यदि यत्तिकै म गएँ भने त मेरो त बिजेत हुन्छ, त चिन्ता नगर छोरो, जसरी भए पनि पहिला यी भड्किएका आत्माहरूलाई ठेगान लगाऊ, अनि यो आत्माहरूलाई ठेगान लगाइसकेपछि चाहिँ हामीले मुना र दुर्गालाई खोज्ने प्रयास गर्नुपर्छ भनेर यस्तै कुरा गर्दै थिए। अनि त्यसपछि विक्कीले मलाई त ती जङ्गली मान्छेहरूमाथि फेरि शङ्का लागेको छ है बा, तारेभिरमा आएर बसेका छन् अरे, तिनीहरू आउने अनि दुर्गा आमा र मुना हराउने भएको पक्कै पनि यिनीहरूले नै त्यहाँ लगेर लुकाएर राखेको हुनुपर्छ। अस्ति हामी जाँदाखेरि तिनीहरू लुकेका मात्रै रहेछन्, त्यही भएर एकचोटि मलाई त्यहाँ गएर चेक गर्न मन लागेको छ भन्दा शक्तिले चाहिँ तिमीहरू जहाँ जान मन लाग्छ जाओ, तर त्यहाँ चाहिँ जाने प्रयास नगराओ, तिनीहरू मान्छे भनेको एकदमै कडा मान्छे हुन्, तिनीहरू हाम्रो लागि त्यो रामे भन्दा पनि खतरनाक हुन सक्छन्, तिनीहरूलाई न केही कानुन लाग्छ न केही तिनीहरूलाई डर लाग्छ, तिनीहरूको आफ्नै नियम हुन्छ, आफ्नै कानुन हुन्छ, आफ्नो बस्तीमा कोही गयो भने तिनीहरूले मार्न पनि बेर लाग्दैन, त्यस्तो गर्ने होइन भनेर सम्झाइ बुझाइ गर्दै थिए। तर विक्कीको जोस न हो, किन चुप लाग्थ्यो र त्यस्तो भनेर डराएर बसेर हुन्छ र बा, जित हासिल गर्नको लागि आफ्नो मनको डरलाई काबु गर्न सिक्नुपर्छ। मैले अब आँटिसकेँ, त्यहाँ त 8-10 जना छन् अरे, अधिकांश महिला छन् अरे, अब हामी 4 जना गइसकेपछि त केही न केही तिनीहरू हामीमाथि जाइलाग्न थाले भने त हामी पनि त आइलाग्न सकिन्छ नि भनेर यस्तै कुरा गर्छन्। र ल मैले आँटेपछि आँटेँ, अब चाहिँ हामी त्यता गएर यसो बुझेर आउँछौँ भनेर त आफ्ना ती गुन्डाहरू लिएर त्यहाँबाट जान्छन्। अनि तिनी गइसकेपछि चाहिँ शक्ति आजभोलि यो केटो निकै घमण्डी भएको छ, अब बिना सुरक्षा त्यो बस्तीमा जाँदाखेरि के यो बाँचेर फर्केला त भन्छन्। बाउलाई पनि आफ्नो छोरोमाथि भरोसा छैन, कतै यो मर्ने त होइन भन्ने लागेको छ। अब पहिला पनि त रामेमाथि शङ्का नगर, अब रामेलाई केही पनि नभन भन्दा भन्दै खुब रामलाई पिट्छु मार्छु भनेर जोसिँदै गएका थिए। रामले तरबार देखाएपछि कुलेलाम ठोकेर त्यहीँ फर्केका थिए। अनि अब अहिले पनि त्यस्तै होला, छोरोले पिटाइ खाएर आउला भनेर बालाई ढुक्क छ, उहाँ छोरोमाथि त भरोसै छैन। यता जङ्गलमा सबैजना मिलेर भाला हान्न सिक्दै थिए, पालै पालो पालै पालो सबैजनाले त्यस्तै भाला हान्न सिक्दा सिक्दै उताबाट त त्यो बिक्की र बिक्कीका गुन्डाहरू आउँछन्। चतुरे त माथि पहरा दिन बसेका थिए के अरे, तिनले देख्छन्। अनि त्यसपछि त चतुरेले इसारा गरिदिएपछि सबैजना भित्र लुक्छन्। अनि तिनीहरू भित्र लुक्न मात्रै के भ्याएका थिए, बिक्की र बिक्कीका गुन्डाहरू त्यहाँ पुग्छन्। त्यहाँ पुगेर उनीहरू यसो यता त्यता हेर्दै थिए। चतुरेले फेरि इसारा गरिदिएका थिए। सबै गाउँलेहरू त हुफ हुफ गर्दै त्यत्रो लामो लामो भाला लिएर त्यहीँ आइपुग्छन्। त्यसपछि त सबैजना त्यो भाला लिएर अनौठो आवाजमा कराउँदै हुफ हुफ गर्दै तिनीहरूको वरिपरि घुम्न थाल्छन्। यस्तो देख्दाखेरि उनीहरू एकदमै डराएका थिए। अनि त्यसरी उनीहरूलाई डर देखाउँदै घुम्दा घुम्दै घुम्दा घुम्दै त मुनाले त बिक्कीलाई झ्याप्प देखेर त त्यो रामलाई बेइज्जत गरेका थिए नि, साडी चुरा पोते त्यो मालासाला लगाइदिएर त्यो होली खेल्दाखेरि बिक्कीले रामलाई पछाडिबाट लात्ताले हिर्काइदिएको थियो नि त। त्यो सबै कुराहरू सम्झिएर मुना त एकदमै रिसाउँदै ठुल्ठुला आँखा पारेर महाकाली जस्तो भएर जान्छिन् र त्यो बिक्कीको छातीमा लात्ताले हिर्काएर लडाइदिन्छिन्। यसरी मुनाले बिक्कीलाई लडाइदिएपछि अरू गाउँलेहरूले पनि अरूलाई समात्ने कुट्ने गर्न थाल्छन्। अनि त्यो बिक्कीलाई पनि सबैजना मिलेर पिट्न थाल्छन्। यति पिट्छन् यति पिट्छन् कि खुब चारजना मिल्यो भने त हामीले तिनीहरूलाई तहलाउन सकिन्छ, हामी तिनीहरूसँग लडाइँ गर्न सकिन्छ भनेर जोसिएर आएका थिए। ती चारजनालाई यी नौजना एकदमै भारी परे। त्यही भएर त उहाँ नाकको नथ्री सथ्री फुट्ने गरी गाउँलेहरूले सबैलाई हिर्काउँछन्, पिट्छन्, गोद्छन्, लात्तै लात्ताले खाच्छन् गर्छन्। अनि बल्ल बल्ल उनीहरू चाहिँ ज्यान जोगाएर त्यहाँबाटै रगतका धारै धारा भएर कुलेलाम ठोक्छन्। उनीहरू कसरी हुन्छ हामी बाँच्ने भनेर दौडिँदै दौडिँदै आएका थिए। अनि गाउँलेहरू पनि पछि पछि त्यो भालासहित तिनीहरूलाई मार्छौँ नै भन्ने सोचेर होला आएका थिए। अनि आउँदै गर्दा त तिनीहरू अलि परै आइसकेपछि अलि जोडले भाग्छन्। अनि रमेश दाइले चाहिँ सबैजनालाई रोक्छन्। अनि तिनीहरू अलि पर पुगिसकेपछि यिनीहरू सबैलाई मारेर यहीँबाट नै ठाउँको ठाउँ उठाएर लिएर जानुपर्ने बनाउँथे, तर भागेर मात्रै बाँचे भन्छन्। जे होस् यसपटक गाउँलेहरू चाहिँ एकदमै रिसाएका छन्। अब हामी मार्न र मर्न केही गर्न पनि पछाडि पर्दैनौँ, तर जुनसुकै हालतमा पनि रामको जित हुनुपर्छ, रामको जित भनेको नै गाउँलेहरूको जित हो भनेर गाउँलेहरूले अठोट गरिसकेका छन्। शक्ति र चम्पा चाहिँ त्यही अखाडामा बसेर खुब मस्किँदै हुक्का तान्दै गरेका थिए। श्रुति र सिर्जना जान्छन् र पत्ता लाग्यो, त्यो कालेश्वर बाबाको पत्ता लाग्यो भन्छन्। अनि त्यसपछि त ल यदि कालेश्वर बाबाको पत्ता लागेको हो भने ल अहिले नै गएर तिमीहरूले ती बाबालाई लिएर आइहालौ, सबै काम आजै गर्नुपर्छ, आज त्यो हामीले भड्किएका आत्माहरूलाई तहलाउन सक्यौँ भने अनि त्यसपछि मात्रै हामीलाई ढुक्क हुन्छ भन्दै थिए। तर तिनीहरूले चाहिँ आजै त सम्भव हुँदैन, ती कालेश्वर बाबा त यहाँबाट धेरै धेरै पर त्यो कालेश्वर डाँडा भन्ने ठाउँमा बस्छन् अरे, त्यहाँ तिनको कुटी छ अरे। ती बाबा त आफ्नो कुटीबाट दिउँसोको ठिक 12 बजे र रातिको ठिक 12 बजे मात्रै बाहिर निस्किन्छन् अरे ध्यान गर्नको लागि। त्यतिखेर गयौँ भने हामीले ती बाबाको दर्शन पाउन सक्छौँ। ती बाबाले त जे भन्यो त्यही ठ्याकठ्याक्ती पुग्छ अरे। अनि तिनीसँग त कालो ठुलो शिवलिङ्ग पनि छ अरे, तिनको दर्शन मात्रै गर्न पायो भने पनि आफ्नो मनको इच्छा जति सबै पुरा हुन्छ अरे भनेर यस्तै यस्तै बढाइ चढाइ गरेर सबै कुराहरू सुनाउँछन्। अनि उनीहरूको त्यति कुरा सुनेपछि अनि शक्तिले ल त्यसो हो भने जुनसुकै हालतमा भए पनि आज राति नै तिमीहरू त्यो कालेश्वर बाबाकोमा पुग्नु। अब आज राति पुगेर त्यो कालेश्वर बाबाको तिमीहरूले दर्शन गरेपछि भोलि चाहिँ हामीले सबै कामहरू पुरा गर्नुपर्छ, त्यो भड्किएको आत्मालाई जसरी भए पनि तह लाउनुपर्छ भन्छन्। अनि त्यसपछि त श्रुतिले पनि हुन्छ हामी जसरी भए पनि पुग्छौँ भन्दै थिइन्। चम्पाले त यिनीहरूको कुरा सुनेर मलाई पनि त्यहाँ जाउँ जाउँ लाग्यो, कस्ता रहेछन् त ती कालेश्वर बाबा, गएर एकचोटि म पनि दर्शन गरेर आउँछु नि भनेकी थिइन्। अनि त्यसपछि त शक्तिले हुन्छ हुन्छ जाऊ भनेर तिनीहरू तिनैजनालाई पठाइदिन्छन्। अनि अझ शक्तिले त एकचोटि मात्रै त्यो आत्मालाई तह लाउन पाम, त्यसपछि चाहिँ महाताण्डव गर्ने हो भन्दै थिए। उता रामले पनि हो महाताण्डव गर्नुपर्छ भन्दै गाउँलेहरूसँग छलफल गर्न थाल्छन्। हो हामी सबैजना मिलेर महाताण्डव नै गर्नुपर्छ, भोलि बेलुका तिनीहरूले लगाउन लागेको पूजामा हामी सबैजना गएर त्यहाँ ताण्डव नै मचाउनुपर्छ भन्दाखेरि त रमेश दाइले अब पूजा भनिसकेपछि त्यहाँ धेरै मान्छे आउँछन् होला, अनि हामी जान कसरी सम्भव छ भनेर यस्तै कुरा गर्छन्। कमलाले पनि त्यही त नि, अब सबैजना भएको बेलामा हामी जाँदाखेरि हामीलाई गाह्रो पर्ने हो कि गएर तर्साएर आउन त हामीलाई गाह्रो पर्छ होला भन्छन्। मुनाले पनि के हामीलाई त्यहाँबाट जोगिन सम्भव छ त भनेर सोध्दै थिइन्। अनि रामले चाहिँ सम्भव छ, त्यसका लागि तपाईँहरूले मेरो कुरा ध्यान दिएर सुन्नुहोस्, यो मैले हाम्रो गाउँको नक्सा तयार पारेको भन्दै रामले आफ्नो योजना गोप्य तरिकाले सबै गाउँलेहरूलाई सुनाउँछन्। अनि गाउँलेहरूलाई त्यो योजना एक एक गरेर सुनाइसकेपछि त गाउँलेहरू एकदमै खुसी हुन्छन्, ताली बजाउँछन्। अनि त्यसपछि त हो योजना भनेको त यस्तो हुनुपर्छ, त्यसै गाउँलेहरूले तिमीलाई मानेका होइनन् राम भाइ, तिम्रो दिमागले गर्दाखेरि मानेका हुन् भन्दै रमेश दाई जोसिन्छन् र अब तिनीहरूको पूजामा हामी सबै गाउँलेहरू मिलेर ताण्डव मचाउनुपर्छ भनेर यस्तै कुरा गर्दै थिए। अनि रामले त ताण्डव मात्रै मचाउने होइन, यदि ती अपराधीहरू हात लागे भने दुई चारजनाको हातखुट्टै भाँचिदिए पनि हुन्छ भन्छन् र ल अब सबैजना यही योजनातिर केन्द्रित हुनुहोला, सबैजना भोलिको तयारी गर्नुहोला भनेर राम त्यहाँबाट जान्छन्। गाउँलेहरूसँग मिलेर रामले नयाँ नयाँ योजनाहरू बनाइरहेका छन्। रामले जति पनि योजना बनाएका छन् ती सबै कार्यान्वयन भएका छन्। कहिले श्रुति र सिर्जनाको सातो खाने योजना त कहिले विक्कीको सातो खाने योजना, अब अहिले शक्तिको पालो आएको छ। अब कसरी हुन्छ तिनीहरूलाई गाउँबाट भगाउनु पर्यो भन्ने रामको धारणा छ। के अब गाउँलेहरू सबैजना मिलिसकेर यसरी तिनीहरूलाई तर्साएपछि सधैँका लागि यो गाउँको नामै बिर्सेलान् त? खोइ हुन त शक्तिले म कुनै पनि हालतमा हारेर जान्न, मैले आफ्नो इच्छा त पुरा गरेरै छाड्छु, मैले हार सहन जानेको छैन भनेर खुब घमण्ड देखाउँछन्। खै अब रामका यी वास्तविकताहरू थाहा पाउँदाखेरि शक्तिले अरू के के पो गर्ने हो? तर शक्तिले जतिसुकै जे जे गरे पनि रामको अगाडि कोही पनि टिक्न सक्दैन। रामले जुनसुकै हालतमा पनि योजना जित्नै पर्छ। अनि यी शक्ति, विक्की, चम्पा, यी दुर्गा आमा, श्रुति, सिर्जना यिनीहरू सबैजनालाई कडाभन्दा कडा सजाय दिनुपर्छ। आफ्नो परिवार र गाउँलेहरूलाई आफ्नो गाउँमा आफ्नो घरमा फर्काएर लिएर आएर खुसीका साथ बस्नुपर्छ। रामको दिमागलाई चाहिँ मान्नै पर्छ भन्ने को को हुनुहुन्छ आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरूलाई बुहारी सिरियल कतिको मन पर्दैछ त त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला।